आज चाहिँ साइक्लिङ जान लागिरहेको छु। दुईजना साथीहरू पनि छ, अगाडि गइसक्यो, म चाहिँ अलिकति पछाडि छु, तर भेटिन्छ। मौसम चेन्ज हुन लागिरहेछ, अब चिसोबाट तातो हुन लागिरहेछ। अहिले जान लागेको त्यो मासतिर डाँडामा हो। अनि यहाँबाट एउटा 2 किलोमिटरवाला गुम्बा देखाइरहेको थियो, म यहाँ देखाउँछु है त। हास 3.5 किलोमिटर रहेछ यो गुम्बा। यहाँ जाने प्लान छ, तर यो एक्ज्याक्ट कहाँ छ भन्ने कुरा थाहा छैन हामीलाई। जाने प्लान चाहिँ यहाँ हो, 3.5 किलोमिटर। म अस्ति यही खोज्नु मासतिर गएको थिएँ, तर मैले भेट्दै भेटेन। तर हेर्दाखेरि दामी देखिरहेको छ यो। त्यहाँ जान्छ भने दुईजना केटा अलरेडी दुईजना केटा गइरहेछ अगाडि अगाडि, म चाहिँ पछाडि पछाडि छु। यहाँदेखि पुरै उकालो उकालो छ, त्यसो भएर साइकल चलाउन सक्दैन, डराएर जानुपर्ने स्थिति छ। केटाहरू मासतिर पुगिसक्यो अरे, म चाहिँ अहिले बिस्तारै जाँदैछु। केटाहरूको साइकल नयाँ छ, त्यसो भएर फास्ट फास्ट गएछ। आङ थोत्रो साइकल। तर मलाई यो दुईवटा बाटो छ, म यता पहिल्यै गइसक्यो धेरै माथि। त्यो बुद्धको जहाँ पार्क देखिन्छ नि, बुद्धको स्ट्याचु, त्यहाँ छैन। यता गयो भने छैन पक्कै, केटाहरू यता गएको छ। त्यसो भएर म आज यता जान्छु, तर यता गेट छ, यता जान दिन्छ कि दिँदैन त्यो पनि थाहा छैन, के छ कस्तो छ त्यो पनि थाहा छैन होइन। तर म यता जान्छु, यता जाँदिनँ, केटाहरू यता गएको छ। सरी ब्रो, म यता गएँ है त। उकालो धेरै छ है, सासै जाला जस्तो भइसक्यो। तर मजा आइरहेछ। फाइनली यो उकालो चाहिँ सकिएको छ। अब यता के छ भन्ने कुरा थाहा छैन। यता हल्का प्लेन देखिरहेको छु म, तर फाइनली यो उकालो चाहिँ मैले क्रस गरिसकेँ। यता चाहिँ अलिकति तल जाने देखिरहेको छु, तर के छ मलाई थाहा छैन है। मेडिटेसन गर्ने ठाउँ जस्तै छ यो, शान्त चराहरूको आवाज। म जहाँ जाँदाखेरि पनि होइन यति पानी चाहिँ बोकेर हिँड्या हुन्छ। अलिकति शरीरलाई हाइड्रेट राख्नको लागि पानी चाहिँ जरुरी छ, डिहाइड्रेसनबाट बचाउँछ। केटाहरू त्यो ठाउँमा पुगेछ, म चाहिँ यता आएको, यता छ कि भनेर। अस्ति जाने बेला मैले देखेको थिएन क्या, सानो सानो छ अरे, अनि फोटोमा देखाएको जस्तो पनि छैन रे। त्यसो भएर केटाहरू फर्किँदैछ, अनि म पनि फर्किन्छु अब।
ओहो, आज हाम्रो साइक्लिङमा डाँडा डाँडा पुगेर आइयो, कहाँ कहाँ पुगियो, कहाँ कहाँ पुगियो होइन। हाम्रो लप्चन दाई अगाडि मजाले साइक्लिङ गर्दै हुनुहुन्छ। हामी पनि साइक्लिङ गरेर आज लास्टै थाकेको अवस्था
थाकिसक्यो यति चाँडै
होइन नि हो दाइ, त्यत्रो उकालो चढ्दा त आमामा कम गाह्रो भएको मलाई।
हो र?
वसन्त ऋतु चलिरहेको अवस्था, फुल फुलेर ढकमक्क सेतो भएको अवस्थामा फोटो।
वसन्त ऋतु भन्छ यसलाई
अब वसन्त ऋतु सुरु हुन लागेको हो नि त दाइ, अनि
हो र? स्प्रिङ भने स्प्रिङ होइन यो खास।
अब यो स्प्रिङ सकिन लाग्यो नि त, अब वसन्त सुरु हुन्छ।
कस्तो दामी रहेछ।
अनि ल अब हाम्रो कम्पनी आयो एकचोटि, अब मजाले कम्पनीको दर्शन गरेर फेरि नदीको छेउछेउमा साइक्लिङमा जानेछौँ हामी।
कम्पनीको दर्शन गर।